पोखरी हान्ने र
ल ल ल, अब उसो भए हामी लाग्यौँ होइन त। अब के को लागि लाग्यौँ? हामी प्राउन झिँगे माछा मार्नको लागि। इङ्ग्लिस पनि बोलिदिन्छौँ त हामी फेरि। यता हाम्रो भान्जा, म र हाम्रो विकल साथी, ऊ तल हाम्रो जेठा भान्जा।
अब फेरि
ओ जेठा भान्जा, जेठा भान्जा अगाडि। ए ए, हामी चाहिँ अब झिँगे माछा मार्ने हिँड्यौँ। यहाँ तल अलिकति एक घन्टा जस्तो लाग्छ होला झर्नको लागि चाहिँ, र निक्लिनको लागि चाहिँ आधा घन्टा। कसरी भन्नुहुन्छ भने हामी तलदेखि चाहिँ मार्दै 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 हामी उकालो आउनेछौँ।
मौसम चाहिँ अलिक चिसो भएको छ,
अनि आज प्राउन लिएर आउँछौँ। लाग्यो
सँगले जाडो जाडो छ, जिउ तताएर कुद्ने हो।
एक दिन।
पछाडि त
ल बबाल, यो हो नि त सिकारी भने सिकारी हुन्छ नि त, सिकारी हो सिकारी। अहिले चाहिँ हामी टक्कसँगले हाम्रो यो खमारे डाँडा लगभग यसलाई चाहिँ के भन्छ नि चप्लेटी, यो प्लटलाई चाहिँ चप्लेटी भन्छ। यहाँ आइपुगेको छौँ। अब हामीलाई लगभग 30 मिनट जस्तो लाग्छ होला, आधी घन्टा जस्तो लाग्छ होला। बिस्तार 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 हामी अब लगभग गन्तव्यमा चाँडै नै पुग्नेछौँ होइन। त्यस पछाडिको यहाँ भत्केछ पहिला पहिला हामी केटाकेटीमा यहाँदेखि हिँड्थ्यौँ। अनि हामी प्राउन अठ्याउनेछौँ, अठ्याएको पनि हामी फुल भिडियो देखाउनेछौँ।
यहाँ कुना कुना थियो पहिरो त थियो छन त, अलिक कुना कुना बाटो थियो कि
पहिला थियो भान्जालाई त यता सब थाहा छ नि फेरि
मैले धेर बोकेँ। त्यो किचन र यतापट्टि खोलमा बनाउँदा एक साल
होइन। है हाम्रो भान्जाहरूको बोकाइ देखेर त मेरो सातो जान्थ्यो। अनि
यस्तो ठाडो उकालोमा दुई भाइले बोक्नु पर्ने,
मैले भरे जिन्दगी बोकिनँ। आम्मामामामा काबु।
अगाडि पर्ने मान्छेको त यो पछाडि पाटा त के मेरो त एक त पट पट फुटेर काँचका छाला कालो भएर पट
ल उराट लाग्दो खमारे डाँडा आइपुग्यो। ऊ तल हाइड्रो देखियो।
थोरै खाइँदैन थियो यो सती भए
यसको रक्सी बबाल हुँदो रहेछ नि फेरि। यसो बाहिर यो फलेको छैन है, फलेको दाना देखाउनु पर्छ, पाकिसक्यो।
पनि हुन्छ कि मसै त हो।
ए यहाँ रहेछ यी फलेको यस्तो दाना पाकेको छ कि पाकिसक्यो। ए सुक्या रहेछ।
मुठी खाएको
तिर्खा लगाउँछ क्या साह्रो गरी यसले। ल अहिले चाहिँ हामी लगभग 200 300 300-400 किलोमिटर, ओइ किलोमिटर भनेको छु, 400-500 मिटर झऱ्यो होला है, त्यहाँभन्दा धेर नभनौँ। धेर छ नि,
400-500 मिटर मात्रै झर्छ हौ।
1 किलोमिटरै झऱ्यो नि झर्नु त।
1 घन्टा 400-500 मिटर मात्रै हिँड्यो भने त अनि बित्तिकै गइयो।
यहाँ तलदेखि हेर्दा चाहिँ त्यो माथिको डाँडा यस्तो देखिन्छ।
आमामा मेरो यो खुट्टा बाँधेको छ पुरै कुरोले त गुटायो।
माथि अहिले चाहिँ तुवाचुङ नगरपालिकाको एउटा कति नम्बर वार्ड पर्छ त्यो चाहिँ थाहा भएन। त्यो डाँडा चाहिँ उहाँ हाम्रोदेखि हेर्दा चाहिँ यो लेभलमा देखिन्छ। यो चाहिँ अहिले चाहिँ लास्टै माथि छ। हामी यस्तो बाटो हिँडिरहेको छौँ। यी विकललाई, यो चाहिँ विकलको मम्मीले देख्नुपर्छ मेन कुरा। रुनुहुन्छ होला विकल यस्तो बाटो हिँडेको देखेर। आम्मा अर्थुङ्गे घारी, उराट लाग्दो डाँडा, ऊ माथि हाम्रो भान्जा हुनुहुँदैछ माथि। ल
यता चाहिँ गएन के हौ डढेलो।
यो है आम्मा यो यस्तो यो बाटो त्यहाँ गएर बिसाउन अनि रोसिदिउँ न, अहिले नगरौँ यो के अरे भरे हामी निक्लिँदा हामीलाई पनि छेक्छ बाटो। पछि पछि लाउँछ नि क्या, स्वात सुत लगाइदिन्छ। पहिला पहिला त नि विकल नि, अन्त अब हामीले नि कथै सुनेको हाम्रो कोकोहरूको पालामा चाहिँ यिनीहरू त सबै काटेर लाने हो नि त घर। अनि उयो पारी 4 बजे राति उठेर गएर हाम्रो बाउहरूको पालामा पनि थियो अरे, बाउहरूले त गरेन गर्नु त। 4 बजे राति उज्यालो हुँदा यो पारीको पाखा पुग्नुपर्ने अरे। अनि यो त खर हो नि त, अनि यो काटेर खर काटेर चाहिँ ल्याउनु पर्थ्यो अरे हिउँदमा। अनि यी खरबारी यस्तो त्यस्तो त्यस्तो दुःख गर्नु पर्यो। यता यता अब खोइ बाटो यहाँ परेछ, उता पर्छ, त्यसका बाद चाहिँ बाटो त र के।
छ त जङ्गल त, तर सेतो पुरै नाङ्गो देखिने कि उताबाट नै हेर्दाखेरि त यता त नाङ्गै देखिन्छ होला नि।
यो पाटा चाहिँ, यो पाटा फेरि लास्टै बाक्लो छ यता चाहिँ। आमामामामा यो अर्थुङ्गे त थैट सबै
यो बाटो कोही पनि हिँड्दैन है।
आइपुग्यो खमारे खोला आइपुग्यो।
फोटो हानेको छ नि त यहाँ,
ए
फोटो कपडै फाल्नु सबै भाँसियो।
आयो आयो आयो, प्राउन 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 झिङ्गे माछा। एक वर्ष पछाडि फेरि पनि हामी यहाँ झिङ्गे माछा मार्न आइपुगेका छौँ। साथी विकल भान्जासँग पोहोरको साल चाहिँ हामी अब ए
यार छ्यापिन भने त म त मर्छु त।
यो चाहिँ हाम्रो झोली तुम्बी टक्कसँगले थोरै ठुलो
एकै घन्टा मात्रै आएछ त। कसले तिमीले 1.5 घन्टा भनेन? 1.5 घन्टा भनेको।
लगाइ चाहिँ अब भने चाहिँ हामी आइपुगिसकेका छौँ हाम्रो ठाउँमा। माथि भान्जा हुनुहुन्छ, अलिकति त घामले ऊ देखाउने रहेछ, नदेखिने रहेछ। यहाँ हामी